पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी विश्लेषक संविधानविद डाक्टर विपिन अधिकारीसँग संवाद गर्दैछौँ। डाक्टर अधिकारी, पुनः स्वागत छ। प्रधानमन्त्रीको भारत र चीन भ्रमणको तुलना जहिले पनि गरिन्छ, जसरी भारत र चीनको तुलना गरिन्छ नेपाललाई दुईतिरका छिमेकी, यो तुलनीय कि अतुलनीय छ?
होइन, तुलना गरिन्छ र मैले भने कि हाम्रो राष्ट्रिय हित केमा छ त्यसका आधारमा हामीले छिमेकीहरूसँग डिल गर्दछौँ। अब म तपाईँलाई भन्छु, कतिपय मान्छेमा हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि यो मिडियाले पनि नल्याइदिएको या मिडियाले पनि अलि राम्ररी न्याय नगरिदिएको, न्याय नगरेको विषयहरू छन्।
ल्याउन नचाहेको पनि
जस्तो दुईटा देशहरूको सम्बन्धको कुरा गर्छु, हामी के भनिन्छ भने हाम्रो भारतसँगको सम्बन्ध हामी नजिकको छ, चीनसँग त हाम्रो अझ पुरानो सम्बन्ध छ, यद्यपि सामाजिक सांस्कृतिक र जुन एउटा भौगोलिक रूपमा त्यति छैन।
भौगोलिक
त त्यसको जुन बेला चाहिँ खच्चर चढेर हिँड्ने युग थियो त्यो बेला चीन नै चाहिँ धेरै नजिक थियो, हैन? हामी त तल जङ्गलभन्दा जङ्गलै जाँदैन थियो किनभने औलो लाग्छ भन्थे।
औलो लाग्थ्यो।
हाम्रो परिस्थिति त त्यही हो। तर आज भारतसँग हामी एकदमै नजिक छौँ, नजिक हुनु पनि पर्छ भारतसँग। तर नजिक भनेको यो विशेष सम्बन्ध भनेको होइन। नजिक भनेको एउटाले गर्दन थाप्ने अर्कोले हतियार बोक्ने भन्ने होइन। नजिक भनेको के हो भने हामी आपसी हितका विषयमा एक अर्कालाई न्यायपूर्ण सम्बन्धका आधारमा हामी डिल गर्दछौँ र समान एउटा के आकांक्षा अनुसार देशहरूको निर्माण गर्दछौँ। अब र त्यो कुरो हामीले चीनसँग पनि भन्दछौँ। अब समदूरीको कुरो गर्छन् या सम डिस्टेन्सको कुरा गर्छन्, शब्द जति क्याचवर्डहरूमा म जान्न। मूल कुरो के हो भने हाम्रो जनताको सामूहिक स्वार्थ केमा छ हामीले त्यो गर्छौँ। अब हाम्रो जनताको सामूहिक स्वार्थलाई टेबलमा आउन दिनु पर्यो, त्यसका आधारमा राजनीति गर्नु पर्यो।
अहिले प्रधानमन्त्रीको भ्रमणका क्रममा यातायात, पारवहन लगायतको जुन सम्झौता भएको छ चीनसँग, आज अखबारमा आए अनुसार त चिनिया प्रतिनिधि मण्डल प्रधानमन्त्री फर्के लगत्तै आयो र काम तुरन्त अगाडि बढ्ने जस्तो सङ्केत देखिया छ। यो त कागजको घोडा जस्तो मात्रै होइन र भारत चीनबाट सामान ल्याउन कहिले रोकिया थियो र कोदारी राजमार्ग बनेदेखि छँदै थियो, अब आउने रेलबाट पनि ल्याए भइहाल्यो। अनि पारवहन चाहिँ कुन कुन तेस्रो देशबाट ल्याउनलाई हो त? समुद्री रूपमा कहाँ पहुँच्छ र भन्छन्?
होइन, त्यसो होइन, कुरो त्यति सजिलो छैन। सजिलो हामीले कसरी हेर्नु पर्यो भने कि भारतसँग हाम्रो नजिकको सम्बन्ध भयो, विश्वासको सम्बन्ध भएन है। अहिलेको परिस्थिति के छ भने त्यसलाई विश्वासको सम्बन्ध पनि बनाउनु पर्छ र विश्वासको सम्बन्ध बनाउनलाई नेपाली जातिको इच्छा र आकांक्षालाई दमन गरेर होइन, नेपाली जातिलाई चाहिँ ताली बजाएर अनि गर्नुपर्दछ। अनि त्यसपछि के हो भने न्यायप्रिय एउटा धरातल निर्माण गर्नुपर्दछ। हामी जस्तै एउटा हामीलाई ट्रान्जिटको अधिकार चाहिन्छ, किनभने हामी ल्यान्डलक्ड छौँ। ट्रान्जिटको अधिकारको एउटा एकदमै आधारभूत चाहिँ नैसर्गिक अधिकार हो हरेक मुलुकको। भारतले त्यसको इज्जत गरेन, पटक पटक गरेन। अब अहिले आएर बल्ल चाहिँ तपाईँले एउटा यस्तो प्रधानमन्त्री पाउनुभयो जसले भन्यो ल के गर्छौ गर, म ट्रान्जिटको अधिकार चाहिँ अर्को छिमेकीसँग दाबी गर्छु। हाम्रो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हाम्रो अधिकार हो, चीनले दया गरेको होइन हो।
अर्को छिमेकीसँग पनि गर्छु।
अब दया गर्ने दिन आउला, तर अहिले त हामी अधिकारको कुरा गर्दैछौँ र उसले दिन्छु भन्यो। दोस्रो के भन्यो भने फ्री ट्रेडको कुरा गऱ्यौँ कि हामी गरिब छौँ, हाम्रो चाहिँ अलिकति के छ भने धेरै पीडामा पनि छौँ, हामीलाई कम्तीमा चिनिया सामान नेपाल आउँदाखेरि जुन एउटा स्वतन्त्र व्यापारको तिमीले एउटा मन परेको मुलुकलाई दिने सम्मान छ त्यो हामीलाई देऊ भन्यो, प्रधानमन्त्रीले त्यो ल्याउनु भएको छ। दोस्रो ठुलो कुरो हो, आज हामी अरू देश तर चीन भनेको एउटा कन्टिनेन्ट हो, हामी देशको रूपमा मात्र नभनौँ हो।
भूगोलमा पनि युरोपभन्दा ठुलो, जनसङ्ख्यामा त युरोप र अमेरिका दुइटै जोड्दा त्योभन्दा ठुलो,
अब हामी एकदमै तपाईँ अब चीनको भूमि यदि हाम्रा लागि ट्रान्जिटका रूपमा प्रयोग हुन्छ भने रुस हाम्रो छिमेकी हुन्छ, बुझ्नु पर्यो नि, त्यो सानो कुरो होइन, होइन? तपाईँ हामी के हुन्छ भने अब हामी जापानिज सीको नजिक पुग्दछौँ, हो कि होइन? सिङ्गापुरको नजिक पुग्दछौँ, हामी पूर्वी युरोप हाम्रो चाहिँ घर पछाडि आउँदछ, ब्याकवाटर बन्दछ। त्यो त आखिर तपाईँ यो कति हामीले लागू गरौँला भन्ने कुरोमा हाम्रो पनि सदाशयता चाहिन्छ, हाम्रो पनि एउटा इकोनोमिक अग्रसरता चाहिन्छ।
अग्रसरता चाहिन्छ।
तर प्रधानमन्त्रीले आइस ब्रेक गरेको हो नि त। अनि तपाईँलाई म भन्छु, अझसम्म हामीले के भन्यौँ भने हिमाल र वारी र पारीलाई 1950 को जुन परिवर्तन भयो हैन, हामी यत्रो बीपी जस्तो मान्छेको यत्रो ठुलो इमेज, यत्रो पर्सनालिटीको कुरा गर्दैछौँ, हो कि होइन? तर बीपीले पनि त एक्रस the Himalaya कुनै आर्थिक एउटा साझेदारिताको कन्सेप्ट ल्याउन सक्नु भएन, हो कि होइन?
अब त्यो कोल्ड वारको बेला भएको हुनाले हुन सक्छ, उहाँलाई सन्तुलन हेर्नुभयो होइन,
त्यो सन्तुलन पनि आवश्यक थियो। र फेरि त्यति बेला त विश्वको 50औं आर्थिक शक्ति पनि थिएन चीन।
एकदमै
1990 सालसम्म पनि ऊ 18औं आर्थिक शक्ति थियो।
हो थियो। तर हामी त तिब्बतसँगको रिलेसनको, तिब्बतको मेजर सप्लायर त इतिहासमा हामी नै थियौँ नि। हामी ठुलो ठुलो हेऱ्यौँ, तिब्बतको सप्लायर चाहिँ मेनल्यान्ड भयो, किनभने हाम्रो अग्रसरता भएन। किन भएन भने अग्रसरता त्यो कोदारी खन्दैखेरि देशमाथि आक्रमण होला भइसकेको थियो होइन, त्यस्तो परिस्थिति अरू सोचिएन। आज प्रधानमन्त्री ओलीले तपाईँको हिल्साको पुल बन्दैछ है, हिल्सादेखि लिएर तपाईँको सिमीकोटसम्मको 51 किलोमिटर बाटो तयार भइसकेको थियो। पुलको कुरो अब एउटा बलियो पुल बन्छ। हामी पश्चिमाञ्चल एकदमै सजिलो व्यापार, सजिलो चाहिँ एउटा आर्थिक परिवेश यसले पाउन सक्ने परिस्थितिको निर्माण भयो। किमा थाङ्काको बाटो बनाएको छ, डबल लेन गर्छु भनेर काठमाडौँमा ट्रेनको कुरा गरिएको छ। यो मान्छे यहाँ चाहिँ हाँस्दछन् कति मान्छेहरू, हाँस्ने होइन भनेको, हाँस्ने चीनलाई बुझ्ने मान्छेले हाँस्दैन। हेर्नुहोस्, चीनको जसले सामर्थ्य देखेको छ हाँस्दैन। कुरो के हो भने चीनको सामर्थ्य हाम्रो सामर्थ्य हो कि होइन भन्ने कुरामा हामी धेरै चनाखो हुनुपर्छ र हामीले आफ्नो स्वार्थका कुराहरू, हितका कुराहरूलाई टेबलमा राख्नुपर्दछ। यो जहिले पनि एउटा हाम्रो चाहना के हुनुपर्दछ भने हामी चीनसँग जोडिँदा हाम्रो छिमेकीलाई खतरा नहोस्।
तपाईँ जस्तै अरू अरू विज्ञहरूसँग कुरा गर्दा कतिपयले चाहिँ यो अव्यवहारिक र असम्भव कुरा कसरी भने चीनसँग अरू सबै कुरा सम्भव होला, रेलमार्ग सम्भव होला, अरू धेरै कुरा सम्भव होला, व्यापार सम्भव होला, तर पेट्रोलियम पदार्थ र यो पारवहन चाहिँ असम्भव प्राय कुरा हो। त्यो नेपाली पक्षले ठानेका कारणले सदाशयता दिएको भन्छन्।
हेर्नुहोस्, त्यही त मैले
किनभने 5200 मिटरको उचाइबाट जान सक्ने हाम्रा कुन चाहिँ वाहन छन्, त्यो उचाइबाट हामी के चाहिँ ल्याउन सक्छौँ, त्यत्रो उचाइ छिचोलेर यता आउनुपर्छ, त्यसैले यो साङ्केतिक कुरा मात्रै हो भन्छन्।
होइन, त्यो चाहिँ अब यसो मैले भन्दा अलिक धेरै भन्छु कि भन्ने मलाई डर लाग्छ, तर मैले जानेको चाहिँ के हो भने तपाईँ हेर्नुहोस्, पश्चिम चीन सिन्जियाङ क्षेत्र हो कि होइन? सिन्जियाङ क्षेत्र बेजिङबाट के अरे काठमाडौँबाट बेजिङ नजिक कि के अरे बेजिङबाट काठमाडौँ नजिक कि सिन्जियाङ नजिक?
काठमाडौँ नजिक
होइन, हो काठमाडौँ नजिक। सिन्जियाङ त टाढा रहेछ नि, त्यहाँ त तेल उम्रिँदैन त भुइँबाट, पुगेको छ नि त, तेल पुगेको छ कि छैन? खाद्यान्न पुगेको छ। तपाईँले
आफ्नो भूमि हो, त्यो त बाध्यताले कर बलले जसरी पुर्याउनु पर्छ नि।
त्यो होइन, बेजिङमा
नेपालभन्दा 9 गुणा ठुलो तिब्बत छ, नेपालमा 3 करोड जनसङ्ख्या छ, तिब्बतमा जम्मा 30-32 लाख जनसङ्ख्या छ। त्यो 9 गुणा ठुलो भूगोलमा त्यसो भए त्यो सुगमता थियो भने त के अरे
त्यो त होइन, हामीले के हो भने त्यस्तो केही होइन।
50-60 करोड जनसङ्ख्या हुनुपर्ने त।
यदि सिन्जियाङको विकास हुन सकेको छ भने नेपालको पनि हुन सक्दछ। मलाई चुनौती कहाँ लाग्छ भने त्यो ठुलो कुरो होइन। चीनमा अब तपाईँ कतिले भन्छन् यहाँबाट कलकत्ता एयरपोर्ट 1000 किलोमिटर मात्र छ होइन, हामी अहिले चीनले दिएको एयरपोर्टमा जानु पर्यो भने 3000 किलोमिटरको चाहिँ डिस्टेन्स छ भनेर। तर के बुझ्दैनन् भने यहाँ जाँदाखेरि यो भोलेनाथ की जय भन्ने ट्रकमा जान्छौँ, उता गयो भने बुलेट ट्रेनमा जान्छौँ। तपाईँ यो गतिशीलतामा चाहिँ हामीले यसलाई चाहिँ आधार बनाइराख्नुपर्छ जहिले पनि। अनि अर्को कुरो के हो भने कि चीनसँगको सम्बन्ध हामीले तब मात्र त्यसलाई फलिफाप हुन सक्दछ जब हाम्रो बेनिफिसियरी नेपाल चाहिँ केवल नेपालीका लागि मात्र होइन कि सम्पूर्ण साउथ एसियाका लागि पनि प्रयोग हुन सक्दछ। चिनियाहरूले त्यो कुरा लुकाएका छैनन्। उनीहरू भन्छन् नेपाललाई हामीले ट्रान्जिटका रूपमा हाम्रो गुडविल छ, तर हामीले साउथ एसिया पनि हेरिरहेका छौँ होइन। त त्यो किन भनिरहेका छन् भने लगानीका लागि यदि बजार हामीसँग ठुलो छ भने यतापट्टिको लगानीमा पनि हामीले त्यसै अनुसारले सोच्न सक्दछौँ।
आजको चीन भनेको विशुद्ध रूपमा रणनीतिक रूपमा ऊ महत्त्वपूर्ण देश हुँदाहुँदै पनि उसले आफू कति शक्तिशाली छु भनेर अरूलाई बताएको छैन, जति बताएको छ त्यति मात्रै हामीलाई थाहा छ।
एकदमै
तर पनि उपलब्धिका दृष्टिकोणले प्राकृतिक रूपमै ऊ जनसङ्ख्या सबभन्दा बढी भएको, भूगोल तेस्रो ठुलो भूगोल भएको, सबभन्दा धेरै मान्छेले बोल्ने एउटै धान जाति भएको, सबैले चिनिया भाषा बोल्ने, इन्टिग्रिटीका लागि ती उपलब्धिहरू त छँदैछन्। त्यसबाहेक विश्वको सबभन्दा ठुलो विद्युत परियोजना थ्री गर्जेसदेखि लिएर सबभन्दा ठुलो नहर अहिले अरूहरूलाई उछिनिएर सबभन्दा फास्टमा ठुलो विमानस्थलदेखि लिएर लामो दूरीसम्मको पोर्ट जेसुकै आविष्कार उसँग छन्।
हो चीनले
तर पनि उसले त हेर्दा त आर्थिक कुरै हेर्ला नि त।
होइन आर्थिक कुरै हेर्छ। मैले भने चीनले आर्थिक कुरा नै हेर्छ, अब उसले आफ्नो देशको हित नै हेर्छ जसरी भारतले हेरिरहेको छ होइन।
त्यो हेर्नलाई त सिगात्सेबाट सिगात्सेसम्म आएको रेललाई काठमाडौँ ल्याउँदा उसको आर्थिक हित हुन्छ कि त्यसलाई अरुणाञ्चलतिर त झन् छोटो छ त, त्यहाँ त झन् ठुलो जनसङ्ख्या होला त।
तर हो, त्यो किनभने तपाईँ डिस्टेन्सको हिसाबले अरुणाचलभन्दा फिजिबिलिटीको हिसाबले काठमाडौँ राम्रो हो। काठमाडौँको जुन तपाईँको ट्रेड लिङ्क छ त्यो ऐतिहासिक रूपमा परीक्षित हो। त्यो बेलाको ट्रेड लिङ्क हो जुन बेला सिल्क रोडको कन्सेप्टले काम गर्दथ्यो, हैन। आज सिल्क रोडलाई एउटा आफ्नो कल्चरल र पोलिटिकल मात्र नभएर इकोनोमिक रिभाइभलका लागि चिनियाहरू अगाडि ल्याउँदैछन्। त्यसका लागि ब्याङ्क खडा गरिसके, त्यसका लागि ठुलो सडक संरचनाहरू, ट्रेन संरचनाहरू बनाइसके। उनीहरूको सोचाइ के छ भने, मैले बुझेसम्म उनीहरूको सोचाइ के हो भने, तपाईँ आज नानकिङदेखि लिएर जसरी त्यो बेला कन्फ्युसियसको टाइममा, त्यसको इमिडिएटली पछि, त्यसको इमिडिएटली अगाडि कन्फ्युसियसको टाइमदेखिको कुरा गरेको, जुन बेला उनीहरूको प्रचण्ड चिनिया सभ्यताको विकास भएको थियो, नानकिङदेखि लिएर कसरी उनीहरू वेस्टर्न युरोप, इस्टर्न युरोपसम्म यो भुइँको बाटो व्यापार गर्दथे, ऊँटमा चढेर, घोडामा चढेर सिल्कको जुन व्यापारीहरूले चाइनिज सिल्कहरू संसार पुर्याउँथे, सभ्यताको पहिलो त्यहाँबाट चाहिँ आर्थिक प्रयोग सुरु भएको छ, हैन। उनीहरू त्यसको ग्ल्यामर छ उनीहरूको दिमागमा आज पनि। उनीहरूलाई के लाग्दछ भने समुद्रको बाटो जतिसुकै बलियो होस्, चिनिया समृद्धि त सिल्क रोडबाट प्राप्त भएको थियो, हामीले त्यो बचाउन सकेनौँ। 200 वर्ष चाहिँ हामी विदेशीहरूको हीनता, उनीहरूको चाहिँ आक्रमणको शिकार भयौँ।
अफिम युद्धमा फस्यौँ,
अब हो अफिम युद्धदेखि लिएर जापानको युद्ध, हरेक चाइनिजलाई अहिले के पढाइन्छ भने सबै कुरो बिर्स, दुईटा कुरो मात्र चाहिन्छ, एउटा वेल्थ, सम्पत्तिको सिर्जना गर्ने, अनि त्यसपछि अर्को शक्ति, शक्तिको सिर्जना गर्ने। हाम्रो सम्पत्ति लुटिएको, हाम्रो शक्ति चाहिँ बाँडिएको कारणले गर्दा 200 वर्ष, 150 वर्ष अरू मुलुकको चाहिँ के भन्छ थिचोमिचोमा बस्नु पर्यो।
थिचोमिचोमा बस्नु पर्यो,
र जसरी भए पनि त्यसलाई, अनि अर्को भन्छन् कि हामी पुरानो हौँ, त्यसलाई पुनर् के भन्छन् रिजुभिनेसन गर्ने, पुनर्युवाकरण गरौँ। र यो तिनवटा कुरो भयो भने हामी यो आफ्नो मर्यादायुक्त चीन पुनः बन्न सक्दछौँ।
पुनर्जागरण गरौँ,
त त्यसका लागि अब त्यो सिल्क रोडको कन्सेप्टसँग नेपाल पनि जोडिएको छ। त एजेन्डा हाम्रो प्रधानमन्त्री केपी ओलीको मात्र होइन, चिनियाहरूसँग वर्षौँ गरेको रिसर्च छ। र अब भारतलाई हामीले के हो भने यो भारतीयहरूको चाहिँ सोचाइ के छ भने नेपाल हाम्रो चाहिँ एउटा हेजेमोनीमा बस्नु पर्दछ, बफर जोन।
बफर जोन जस्तो
हेर्नु नेपालीको क्यारेक्टर छ, नेपाली सेना हेर्नुहोस् खुकुरी बोकेरै सही, तपाईँ जर्मनीदेखि लिएर साउथ अफ्रिकादेखि लिएर तपाईँ म्यानमारदेखि जापानसम्म पुगेका छन्, सिङ्गापुरमा पुगेका छन्।
फोकल्यान्डसम्म।
अब त्यत्रो हिस्टोरिकल हाम्रो हेरिटेज छ होइन, एउटा खुकुरीको भरमा। अब ब्रेन पनि छ त्यहाँनिर, अब हैसियत पनि छ। 40,000 विद्यार्थी हरेक वर्ष नेपालबाट चाहिँ अमेरिका जान्छन् पढ्नलाई। तपाईँ भुस भरेर आउँदैनन्, उनीहरूको देशको बारेमा प्राइड छ। बुझिदिनु पर्यो हाम्रो हिन्दुस्तानी साथीहरूले कि हामी समताको कुरा गर्न सक्दछौँ, समभावको कुरा गर्न सक्दछौँ, साझा गन्तव्यको पनि कुरा गर्न सक्दछौँ। हेजेमोनी is totally unacceptable. र त्यसका लागि यो जुन गरेको छ नि, हेर्नुहोस्, म यदि भारतको प्रधानमन्त्री हुँदो हो त मलाई लज्जाबोध हुने थियो युरोपमा गएर त्यो ब्रसल्समा चाहिँ बसेर नेपालका बारेमा चाहिँ आफ्नो छिमेकी जो सधैँ चाहिँ होइन, दाजु यताका छन्, भाइ उताका छन्, दिदी यताका छन्, बहिनी यताका छन्, न्यायको कुरो बुझ्नु पर्यो भारतको प्रधानमन्त्रीले।
तर तर
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यत्रो संसारमा लडाइँ भए सबै दाजुभाइ बिचमा भएको छ, दिदीबहिनी बिचमा भएको छ। कसरी चाहिँ तपाईँ ग्रिसको पतन भयो, इजिप्टको पतन भयो, दोस्रो विश्वयुद्धको कुरा गर्नुहोस् न। दोस्रो विश्वयुद्ध आधारभूत रूपमा पश्चिम युरोपमा लडियो, हो कि होइन? एउटै धर्म थियो, एउटै जाति थियो, भाषा पनि लगभग एउटै परिवारको थियो। ल्याटिन बोलेर मान्छे बल्गेरियादेखि लिएर चाहिँ लन्डनसम्म कुरा गर्न सक्थ्यो। त्यो विश्वमा कसरी चाहिँ मान्छेले यत्रो सबै कुरो धर्म र नैतिकतादेखि लिएर के भने जात र भाषादेखि लिएर हरेक कुरो मिल्दा पनि त काटाकाट मारामार हुँदो रहेछ, विश्वयुद्ध हुँदो रहेछ। तपाईँलाई थाहा छ विश्वयुद्धमा कतिवटा लडाइँ भए? आज समेत इतिहासकारले भन्न सकेको छैन यहाँबाट गोली चलेको हो पहिलो, यहाँबाट अन्त भएको हो र यति मान्छे मरे भनेर थाहा छैन, यतिवटा लडाइँ भयो भन्ने थाहा छैन। त्यसैले त विश्वयुद्ध भनियो। र सबैको कारण के थियो थाहा छ? नजिकको सम्बन्धमा भएका लडाइँहरू थिए। त किन भयो भने तपाईँ देश देशबीचको सम्बन्ध जहिले पनि तपाईँ समानताको आधारमा हेर्नुपर्छ, सामिप्यताको आधारमा, समभावको आधारमा। त्यहाँ न्याय हुनुपर्दछ, त्यहाँ एक अर्काप्रतिको रिकग्निसन। तपाईँ मेरो कमारो बनेपछि मसँग अनि विशेष सम्बन्ध हुने हो भने चाहिँदैन त्यस्तो विशेष सम्बन्ध
झगडै पनि त परिवारमा दाजुभाइ बिचमा, श्रीमान श्रीमती बिचमा हुन्छ नि, नचिनेको पराईसँग त कहाँबाट हुनु र?
हुन्छ नि त। ए बाबा, रामायण के का लागि भयो हो कि होइन? 14 वर्षको वनवासको कुरो के भयो?
महाभारत के का लागि भयो?
धर्मयुद्ध भनेर कृष्णले केलाई भने? यी दाजुभाइ लडेका होइनन्? त्यस हुनाले यो बकमफुसे कुरा हो। न्यायको कुरा गर्नुहोस्, न्यायको जस्टिसको कुरा गर्नुहोस्। हाम्रो नेपालको, नेपाल नेपालीको हो। तपाईँ चाहिँ दुई चारजना नेपालीलाई म्यानिपुलेट गरेर हाम्रो गन्तव्यलाई छेक्न सक्नुहुन्न हो। त्यो कुरोलाई यदि हामीले महत्त्व दियौँ भने, अनि चिनियालाई हेर्नुहोस्, उसले तपाईँको आन्तरिक रूपमा तपाईँ के गर्दै हुनुहुन्छ कहिले भन्यो? लाग्दो होला नि त, चिनियाहरू नपढेका छन् हो, उनीहरूलाई भित्र लाग्दो होला कि नेपालको पीडा के हो, यी नेपालीहरू कहाँ कहाँ चाहिँ बदमासी गरिरहेछन्, कहाँ कहाँ यिनीहरूको फेलियर छ, यो हिन्दुस्तानलाई किन डिल्न होला।
भित्री भित्री रूपमा गरिरह होला, तर थाहा त छैन मान्छेलाई।
तर उनीहरू के हो भने असल छिमेकीपनमा विश्वास गर्दछन्। तिम्रो घर झगडा दुःख पर्यो भने म पनि ग्यास लिएर जाउँला, होइन? त्यही चाहिँ त्यो तपाईँको चाहिँ यो केरुङको बाटो, बैलगाडा हिँड्न नसक्ने बाटोबाट बुलेटबाट उनीहरूले पठायो। के हो भने हामी गुडविल छ तिम्रा लागि, यो सम्भव छ, हामी विचार गरौँ, कुरा गरौँ भनेर। त अब उनीहरूले त्यसरी गर्छन्, हाम्रो अर्को छिमेक कसरी गरिरहेको छ? अनि अब तपाईँ कमारो भन्ने बिर्सिनु पर्यो। एउटा साइकोलोजी के हुनु पर्यो भने कि हामी त नेचुरल एली हो हिन्दुस्तानको, हो कि होइन? इन्डियाको एकदमै नेचुरल एली, त्यो यति यति नजिक कि त्यो नजिकपनमा तपाईँ स्वार्थ हेरिनु हुँदैन। त अब के हो भने नजिक हुनुको अर्थ झन्डा हाम्रो, तिम्रो झन्डा केही होइन, होइन? नजिक हुनुको अर्थ के हो भने तिम्रा खोला नाला सबै हाम्रा हुन्। नजिक हुनुको अर्थ तिम्रो देशमा व्यापार गर्न चाहिँ हाम्रा मान्छे बाहेकले पाउनु भएन। नजिक हुनुको अर्थ तिम्रो लोटा बोकेर जति जान्छन् सबै चाहिँ स्वाट स्वाट नेपाली नागरिकता पाउनु पर्यो। त्यो होइन, हामी बाँचेर नजिक हुन पाऊँ के, हामी चाहिँ हो सह अस्तित्वमा नजिक हुन पाऊँ
अस्तित्वमा नजिक हुन पाऊँ। अब उत्तरार्धतिर हामीले यो युरोपियन युनियनको विज्ञप्ति पछिल्लो कडीका रूपमा सरकारदेखि लिएर संसारले यत्रो ठुलो महत्त्व दियो, यति ठुलो खबरदारी गर्यो, आलोचना गर्यो, तर पहिलो कडी त बेलायतसँग थियो, जो नेपालको पहिलो दैत्य सम्बन्ध स्थापित भएको। बेलायतीहरूका लागि हाम्रा त्यत्रा पुर्खाहरू लडेका मरेका संसारभरि, त्यो त्यति बेला किन नउठाए प्रश्न?
हो। तपाईँले हो किन अब कसले उठाउने? एउटा म भन्छु तपाईँलाई, उठाउनलाई त आफ्नो देशप्रतिको एउटा अभिमान, अभिमान भन्दिनँ म, स्वाभिमान हुनु पर्यो, होइन? र हाम्रो एउटा अधिकारहरूप्रतिको सजगता पनि चाहियो। जस्तो बेलायतीहरू अहिले भनौँ 200 वर्ष पुग्दैछ, होइन? बेलायत नेपाल के अरे सुगौलीको लडाइँ भएर चाहिँ सिज फायर भएको, होइन? त अब सिज फायर भयो, सम्झौता भयो, तर त्यसपछि के हो भने नेपालको, म तपाईँलाई जङ्गबहादुरको एउटा इक्जाम्पल मैले म के अरे भन्दछु कि जङ्गबहादुरलाई कुनै अङ्ग्रेजले सोधे, किनभने जङ्गबहादुर सुगौलीको सन्धि भएको 40 वर्षपछि कु गरेका थिए, अस्थिरताका कारणले देशको पावर लिए उनले भन्ने।
संक्षेपमा।
त कसैले भन्यो यो मान्छे के हो कस्तो हो, उनीहरूलाई शङ्का थियो। कसैले बुझ्न खोज्यो कि तिमी नेपाल अङ्ग्रेज युद्धको बारेमा के भन्दछौ, तिम्रो विचार के छ? उसले जहिले पनि छले, मैले त्यो किताबको नाउँ भन्न सकिनँ, जहिले पनि छले र उसले भएको यो कुरो किन गर्ने भन्ने टाइपको। र जब चाहिँ अन्तत उसले बोल्नु पर्यो, उनले के भने भने त्यो एउटा इतिहासको स्वर्णिम वाक्य हो जो एउटा अपढ मान्छे, निराक्षर मान्छेबाट आएको छ। उसले भने हेर, बिरालोको स्वभाव हुन्छ, म्याउनै गर्छ, उसले कसैलाई एट्याक गर्दैन, कुनोमा बस्छ, हेरेर बस्छ, पायो भने। तर जब बिरालोलाई ढोका थुनेर झ्याल थुनेर तपाईँ कुट्छु मार्छु गर्न लाग्यौ भने बिरालोको त विकल्प हुँदैन, उसले हात्तीले नै कुट्छु मार्छु गर्यो भने पनि गर्दनमै हेर्नु पर्दछ, गर्दनमै एट्याक गर्नु पर्दछ। हामी नेपालीको पनि त्यही हो, हामी लडाइँ गर्न चाहँदैनौँ र तर हामी आफ्नो सुरक्षा त खोज्छौँ नि, हामी लडाइँ गर्न चाहँदैनौँ। र जङ्गबहादुरमा एउटा नपढेको मान्छेमा भएको बोली यदि नेपालको चाहिँ शासकहरूमा भइदिएको भए, आज देशलाई सङ्कट परेको बेला आफ्नो किता स्पष्ट गर्न सकेको भए नेपालको भविष्य अर्कै हुन्थ्यो नि त।
ह्यारी आएको बेलामा बेलायतसँग गरिएको कुरा उठाउनु पर्थ्यो, पर्दैन थियो?
हो, ह्यारीको कुरा पनि त्यही हो। हेर्नुहोस्, आज राजकुमार ह्यारी, प्रिन्स ह्यारी एउटा ठिटो, हेर्नुहोस् काँचो ठिटो, उसले चाहिँ नेपालमा चाहिँ गर्न नसके, धेरै उसले घुमे डुले, नेपाल बुझे र एउटा गोर्खाली जुन आइडेन्टिटी छ त्यसका बारेमा केही जान्ने गरे। आज हामीसँग अलिकति कुटनीति भएको भए ह्यारीलाई एक दिन चाहिँ राखेर प्रधानमन्त्रीले भन्न सक्नुहुन्थ्यो कि हेर, तिम्रो सरकारबाट जुन चाहिँ अस्ति जोइन्ट रिलिज गयो भारतसँग, हामीलाई तिमीहरूले अलिकति इतिहासको मर्यादित गरेनौ, तिमी अब नेपाल के अरे बेलायत सरकारको राजनैतिक शक्तिको प्रतिनिधित्व गर्दैनौ, तर हाम्रो सम्बन्ध त त्यो बेलाको हो जुन बेला चाहिँ त्यो बेलादेखिको हो जुन बेला तिमी चाहिँ सबैका शत्रु थियौ, हाम्रा मित्र थियौ, हामीले त गर्दन बगाएको छ, तिमीले त्यसो गर्न मिल्छ भनिदिएको भए तपाईँ एउटा रावणको कूटनीति हेर्नुहोस्, केही नभए पुच्छरमा आगो लाएर पठाइदियो भने थाहा पाउँछन् नि त अयोध्यावासीले। त्यति सामान्य एउटा शिष्टाचार पनि त हाम्रो सरकारले गरेन, त त्यो कुरो गर्नु पर्दैन थियो सायद। आज किन चाहिँ प्रधानमन्त्री मोदीले दोस्रो चाहिँ तपाईँ कम्युनिकेमा सही गरे इयुसँग भने, किनभने पहिलोले गर्दा तपाईँको वाक्य फुटेन, किनभने दुई चार पैसा बेलायतबाट आउँथ्यो, त्यो पैसाको लोभ गर्नुभयो, आफ्नो चाहिँ एउटा मर्यादाको कुरा गर्नु भएन। त त्यस हुनाले हाम्रो कन्सिस्टेन्सी चाहिन्छ। नेपाल निसन्देह रूपमा कुनै छिमेकी विरुद्ध प्रयोग हुनु हुँदैन र हामीले त्यस्ता कुरा पनि गर्नु हुँदैन जसले हाम्रो छिमेकीमा अविश्वासको या भन्नुहोस् एउटा डर र आशंका पैदा गर्दछ हाम्रा बारेमा। तर त्यो भनेको के हो भने हामीले नेपाली भएर बाँच्न नपाउने भन्ने कुरो हुनु हुँदैन।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद विश्लेषक डाक्टर विपिन अधिकारी। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।